दबार रहेको रथ कृष्णजी साथमा सारथी रहँदा पराजय भन्ने कुरो सम्भावना कम छ। त्यसले गर्दाखेरि सबैको पक्षमा मङ्गल धुन, सबै उम्मेदवारहरूको पक्षमा मङ्गल धुनको शुभकामना। र आजको यो परिचयात्मक कार्यक्रमका अध्यक्ष महोदय, एउटा महत्त्वपूर्ण समयलाई ल्याएर उपस्थित हुनुभएका विजय प्रसाद मिश्र ज्यूको उम्मेदवार, सम्पूर्ण उम्मेदवारको टिम, त्यस्तै नेपाल बार काउन्सिलका काउन्सिलर, वरिष्ठ अधिवक्ताज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण विद्वान अधिवक्ताज्यूहरू एवं पत्रकार साथीहरू लगायत सम्पूर्ण उपस्थित वर्गहरूमा सर्वप्रथम म नमस्कार टक्र्याउँछु। र यो महत्त्वपूर्ण घडीमा मैले धेरै भन्नुपर्ने छैन। मैले शुभकामनाको कुरा पहिले नै भनिसकेँ। मङ्गल धुन सबैको पक्षमा मङ्गल धुन बज्दै जाओस्, बजोस् भन्ने शुभकामना गर्दै गर्दाखेरि मैले खोजेको बार वास्तवमा कस्तो हो भन्ने कुरा म भर्खर नवोदित कानुन व्यवसायमा प्रवेश गर्दै गर्दाखेरि सरकारले दमन गर्दै गर्दाखेरि, राज्यमा सरकारले दमन गर्दै गर्दाखेरि कानुन व्यवसायीले खबरदारी भूमिका निर्वाह गरे। त्यो अवस्थामा, बडा सङ्कटको अवस्थामा म कानुन व्यवसायमा प्रवेश गरेको थिएँ। यहाँ अहिले कुरा आउँदैछ कि कानुन व्यवसायीहरू अर्थात् बार भनेको पक्ष प्रतिपक्ष होइन भन्ने कुरा आउँदैछ। यो मेरो धारणाले मान्दैन। बार सरकार पक्ष पनि होइन र बार मानव अधिकार कर्मी हो। नेपाल बार सधैँ यदि सरकारले नागरिकको अहितमा, जुनसुकै सरकारले पनि नागरिकको अहितमा कार्य गर्छ भने त्यसलाई नेपाल बारले खबरदारी गरेर साइडमा ल्याउन सक्नुपर्छ। मैले खोजेको बार त्यो हो। त्यो बार अवश्य पनि यो विजय प्रसाद मिश्रज्यूको नेतृत्वले दिन सक्नेछ भन्ने कुरामा म विश्वस्त छु। हिजोको निर्णयका कुराहरू हेर्दाखेरि, हिजो उहाँ महासचिव हुँदै गर्दाका अवस्थामा उहाँले गरेका क्रियाकलापहरू हेर्दै गर्दाखेरि मैले यो आशा पूर्ण रूपमा रहेको छु।
यिनीहरू कहाँ छन्?
र अर्को कुरा के छ भने बारले निर्णय गर्दाखेरि संस्थागत हो वा होइन भन्ने कुरामा बार जिम्मेवार हुनुपर्छ।
एकैछिनमा म आइहाल्छु। एकैछिनमा म त्यहाँ आउँछु कि।
अघि कुरा आयो, नेपाल बारका अध्यक्षलाई
ल लिएर आइपुगेँ।
अवहेलना मुद्दा लगाइयो। नेपाल बारले यो संस्थागत निर्णय हो, संस्थागत इस्यु हो भनेर नेपाल बारले किन निर्णय गर्न सकेन? कि व्यक्तिगत हो, कृष्ण गोपाल घिमिरेको एक्लै हो भनेर भन्नु पर्थ्यो, या त नेपाल बारको इस्यु हो भनेर निर्णय गर्न सक्नु पर्थ्यो। त्यसमा निर्णय, यस्ता जिम्मेवार यस्ता कुराहरूमा नेपाल बारसँग सम्बद्ध भएका कुराहरूमा नेपाल बारले निर्णय गर्न सकोस् र नेपाल बारले जिम्मेवारी लिन सकोस्। एउटा व्यक्तिको पक्षमा मात्रै अर्थात् व्यक्तिलाई मात्रै थोपर्ने काम नेपाल बारले यो अब बन्ने नेपाल बारले नगरोस्। नागरिकको हितमा सधैँ खबरदारी गर्ने, प्रतिपक्षको भूमिकामा रहने र दलीय नेतृत्वको दमनमा नरहोस् भन्ने मैले यहाँहरूलाई सुझाव दिँदै, कहिलेकाहीँ के हुन्छ भने म किसानको छोरो, खेती गर्दै गर्दाखेरि सिँचाइ खेती बाली छर्यो, सिँचाइ गर्दा पानी कुनै छेउकुनामा सिँचाइ पुगेन भने त्यहाँ बाली नउम्रिन सक्छ। त्यसले गर्दाखेरि यो टिम सधैँ यस्तो अग्रसर रहोस्, कहीँ न कहीँ त्यो छेउकुनामा सिँचाइ नहुने वातावरण र कुनै अथवा कुनै पनि छेउकुनाको व्यक्ति नउम्रन सक्ने अथवा विजय हासिल हुन सक्ने नसक्ने वातावरण सिर्जना नगरोस् भन्दै यहाँहरूलाई पुनः विजयको शुभकामना दिँदै म आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।